नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रेस चौतारी नेपालको 10औं महाधिवेशन हिजो सोमबार विराटनगरमा सम्पन्न भएको छ। महाधिवेशनले गणेश पाण्डेको अध्यक्षतामा नयाँ केन्द्रीय कमिटी सर्वसम्मत चयन गरेको छ भने महाधिवेशनले पाण्डेको अध्यक्षतामा देशका 7वटै प्रदेश, जिल्ला र भूगोल लगायत विभिन्न क्लस्टरबाट गरी 79 सदस्य नयाँ कार्य समिति चयन गरेको हो। विभिन्न क्लस्टरहरूमध्येबाट स्याङ्जाले पनि नीति अनुसन्धान आयोगको सदस्य पाएको छ भने दिपेन्द्र श्रेष्ठको अध्यक्षतामा सर्वसम्मत चयन भएको नीति अनुसन्धान आयोगको सदस्यमा स्याङ्जाका मुक्ति नेउपाने चयन हुनुभएको छ। दशौं महाधिवेशनले श्रेष्ठको अध्यक्षतामा उपाध्यक्ष सचिव गरी 3 पदाधिकारी सहित 11 सदस्य नीति अनुसन्धान आयोग सर्वसम्मत चयन गरेको भने नेउपाने विगत 2 दशकदेखि स्याङ्जाको वालिङमा रहेर पत्रकारिता गर्दै आउनु भएको छ। स्याङ्जाको वालिङमा बालमैत्री स्थानीय शासन प्रवर्धन तथा व्यवस्थापन कार्यक्रम सम्पन्न भएको छ। सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय सामाजिक विकास कार्यालय स्याङ्जाको आयोजना तथा वालिङ नगरपालिकाको समन्वयमा कार्यक्रम गरिएको भने कार्यक्रममा वालिङ नगरपालिका उपप्रमुख कविता तिवारी गैरेले वालिङ नगरपालिकालाई बालमैत्री घोषणा तथा कार्यान्वयनका लागि नगरपालिका कार्यविधि नै बनाएर अगाडि बढ्ने बताउनु भएको छ। आगामी 2083 मङ्सिर 4 गते अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका दिन वालिङ नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्ने तयारीका लागि सम्पूर्ण सरकारवालाहरूको सहयोगको अपेक्षा राख्दै स्मार्ट सिटीको अवधारणामा अगाडि बढेको वालिङ नगरपालिकामा छिट्टै बाल अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
भन्नुपर्छ, एक वर्षभित्र अन्तर्राष्ट्रिय बाल दिवसकै अवसर पारेर वालिङ नगरपालिकाले बाल मैत्री स्थानीय चाहिँ नगरपालिका घोषणा गर्नेछौँ। तसर्थ सबै वडाध्यक्षज्यूहरू, सरकारवाला हाम्रा साथीहरू, कार्यपालिका सदस्य साथीहरूले आफ्नो क्षेत्रबाट हुन त कतिपय कुराहरू अघि बद्री सरले हामीलाई पढाउने क्रममा हामीले काम गरिसकेको अवस्था पनि छ, तर यसलाई लिपिबद्ध रूपमा, सिलसिलेवार रूपमा र यसलाई एउटा चाहिँ व्यवस्थापन गर्ने क्रममा त्रुटिहरू भएको छ भने आज मैले आफूलाई भन्नुपर्दा धेरै कुरा सिक्ने पनि मौका पाएँ। हुन त अब यसको संयोजक पनि म थिएँ र न्यायिक समिति पनि मैले हेर्ने क्रममा हाम्रो नगरपालिकामा अन्य सहरी चाहिँ पालिकाको जस्तो बाल अधिकारसँग जोडिएका त्यस्ता बाल हननका विषयहरू त त्यति धेरै खुलेर आएको छैन, तैपनि कुनै पनि नागरिकहरू।
कार्यक्रममा वडाध्यक्षहरूको तर्फबाट वडा नम्बर 1 का वडाध्यक्ष तथा नगर प्रवक्ता पदमराज गुरुङले आफ्नो भनाइ राख्नु भएको थियो भने स्वागत तथा कार्यक्रमको उद्देश्यमाथि सामाजिक विकास कार्यालय स्याङ्जाका प्रमुख जीवन पौडेलले प्रकाश पार्नु भएको थियो भने कार्यक्रममा राष्ट्रिय बाल परिषद गण्डकी प्रदेशका समन्वय अधिकृत बद्री प्रसाद वाग्लेले बालबालिकाको अधिकार अवस्था, वालिङ नगरपालिकामा बालबालिकाको तथ्याङ्क अवस्था, बालमैत्री स्थानीय शासनको सूचाङ्क, हाम्रो भूमिका तथा बालमैत्री स्थानीय शासन साझा प्रतिबद्धता लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो।
बालिकासित रिलेटेड 6वटा सूचक छ र संस्थागत सूचक भनेर 15वटा सूचक गरेर 51वटा सूचकहरू छन्, जसलाई सेवा प्रवाह, बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागितासित रिलेटेड सूचकलाई बालक बालबालिकाले प्राप्त गर्ने सेवा प्रवाहसँग सम्बन्धित भन्छ।
कार्यक्रम कार्यालयका प्रमुख पौडेलको अध्यक्षतामा सम्पन्न भएको थियो भने सञ्चालन कार्यालयका सहायक प्रशासकीय अधिकृत तोरण प्रसाद पनेरूले गर्नुभएको थियो भने बालमैत्री पालिका घोषणाका लागि विभिन्न 51 सूचकहरू पूरा गर्नुपर्ने हुन्छ। स्याङ्जाको पहिलो बालमैत्री नगरपालिका भिरकोट नगरपालिका हो भने कार्यक्रममा आगामी आर्थिक वर्ष 2083 मङ्सिर 4 गते अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको दिन वालिङ नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्ने प्रतिबद्धता उपस्थित सरकारवालाहरूले सामूहिक हस्ताक्षर गर्नुभएको छ। बालबालिकामा अन्तर्गत 18 वर्ष पूरा नभएका अर्थात् 6570 दिनसम्म उमेरका पर्छन् भने वालिङ नगरपालिकामा कुल जनसंख्याको 28.57% बालबालिका रहेको तथ्याङ्कले देखाएको छ। कार्यक्रममा सरकारवालाहरूको उपस्थिति रहेको थियो। स्याङ्जाको आँधीखोला गाउँपालिकामा एकै दिन दुईवटा पुलको शिलान्यास भएको छ। आँधीखोला गाउँपालिका स्थित वडा नम्बर 2 र 5 को सिमानामा पर्ने बेलिया झोलुङ्गे पुल र सम्धि खोला झोलुङ्गे पुलको एकैसाथ आँधीखोला गाउँपालिका अध्यक्ष विश्व पौडेलद्वारा शिलान्यास गरिएको हो। विगत 8 वर्षदेखि स्थानीयले उक्त पुलको आवश्यकता ठान्दै विभिन्न निकायमा माग गर्दै आउनुभएको र खोलाले आफ्नो बाटो छाडे अन्यत्रबाट बग्न थालेपछि पुलको डीपीआर बन्न सकेको थिएन। शिलान्यास भएका झोलुङ्गे पुल मध्ये पहिला एन टाइम्सको बेलिया झोलुङ्गे पुलको शिलान्यास गरिएको थियो भने 120 मिटर लम्बाइ रहेको झोलुङ्गे पुल निर्माणका निमित्त प्रदेश सरकारको 10 लाख र आँधीखोला गाउँपालिकाको 60 लाखको लागत सहायतारी एन टाइप्सको पुल निर्माण गर्न लागि वा थालिएको गाउँपालिका अध्यक्ष विश्व पौडेलले बताउनु भएको छ। त्यस्तै पालिका अध्यक्ष पौडेलले बेलिया झोलुङ्गे पुलको शिलान्यास सम्पन्न गरेसँगै सम्धि खोला झोलुङ्गे पुलको पनि शिलान्यास गर्नुभएको छ। 120 मिटर लम्बाइ रहेको उक्त पुलको लागत अनुमान 33,91,435 रुपैयाँ 36 पैसा रहेको छ, जसमा आँधीखोला गाउँपालिकाको 4,40,840 र समुदायको 60,828 रुपैयाँ र क्षेत्रगत झोलुङ्गे पुल कार्यक्रम अन्तर्गत 28,82,728 रुपैयाँ रहेको छ भने पुल शिलान्यास कार्यक्रममा बोल्दै अध्यक्ष पौडेलले उक्त पुल सम्पन्न भए पश्चात 705 घर धुरीलाई राहत पुग्ने बताउनु भएको छ। पुलको शिलान्यास गर्दै पौडेलले निर्धारित समयमा पुल निर्माण गर्ने जिम्मा पाएका समितिलाई समयमा पुल सम्पन्न गर्न अनुरोध समेत गर्नुभएको थियो। छिट्टै वर्षातको समय सुरु हुन थालेको बताउँदै पौडेलले पुलको निर्माण कार्य अगाडि बढेसँगै विगतमा जस्तै गाडी वा बालबच्चा पशुपक्षी बगाउने दिनको अन्त्य हुने उहाँले बताउनु भएको छ। बक्यौता कर नतिरी सातौं महोत्सव आयोजना गरेको स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघ स्याङ्जाले बक्यौता रकम तिरेको छ। वाणिज्य संघ स्याङ्जाले भ्याटमा दर्ता भएको विवरणको आधारमा तिर्नुपर्ने कर बापतको रकम 7,80,000 भुक्तान गरेको भने वाणिज्य संघले फागुन मसान्तरसम्म जरिमाना छुट रहेको समयमा 2076मा आयोजना गरिएको छैठौं महोत्सवको तिर्नुपर्ने बक्यौता रकम तिरेको करदाता सेवा कार्यालय स्याङ्जाले जानकारी दिएको छ। करदाता सेवा कार्यालयका अनुसार भ्याट बापतको कर 7,80,000 तिरेको र आयकर भने तिरेको छैन। वाणिज्य संघले 2076 मङ्सिर 16 गते कर कार्यालयबाट अस्थायी भ्याट नम्बर 61 25 58 892 लिई छैठौं महोत्सव गरेको थियो। छैठौं महोत्सवमा कारोबार बापत संघले करिब 22 लाख कर दाखिला गर्नुपर्नेमा अहिले छुट भएका कारणले संस्थाले 7,80,000 मात्रै बक्यौता कर तिरेको हो। 76 सालमा भएको छैठौं महोत्सवको कर नतिर्ने बताउँदै आएका स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष महादेव श्रेष्ठले पनि छुट अवधिको उपयोग गर्दै बक्यौता कर तिरेको बताउनु भएको छ भने बक्यौता रकम तिर्न संस्थाले पदाधिकारी र सदस्यहरूसँग 50-50 हजार उठाएको थियो। पछिल्लो समय विदेशी भूमिको आकर्षण बढ्दै गएको र विदेशमा गएपछि त सजिलै आफ्नो जीवनशैलीलाई सरल सहज रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने मान्यता बोकेका युवाहरूको बीचमा आफ्नो जन्मभूमिमा पनि केही गरेर सुन फलाउन सकिन्छ भन्ने उदाहरणीय कार्य गरेका युवा अनिल नेउपाने अहिले उदाहरणीय कार्यमा जुट्नु भएको छ।
पछिल्लो समय वैदेशिक रोजगारीको प्रभावका कारणले युवाहरू देश छोड्ने क्रम तीव्र रूपमा बढिरहेको छ। गाउँघरमा श्रम गर्ने जनशक्ति घट्दै गइरहेको अवस्थामा स्याङ्जाका एक युवक स्वदेशमै परिश्रम गरेर आफ्नो आम्दानी गरिरहनु भएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 लुङसिङका 35 वर्षे अनिल नेउपाने सिद्धार्थ राजमार्गको छेउमा उखुको अर्गानिक जुस बेच्दै आर्थिक रूपमा आत्मनिर्भर बन्दै आउनु भएको छ। बिहान बेलुका कृषि कर्ममा व्यस्त रहने अनिल दिउँसोको गल्याङ नगरपालिका वडा नम्बर 20 भन्ने ठाउँमा उखुको ताजा जुस बिक्री गर्नुहुन्छ। दैनिक 70-80 गिलास जुस बेच्ने उहाँले प्रति गिलासको 50 रुपियाँ लिने गर्नुहुन्छ भने जसले हाम्रो आम्दानीको स्रोत राम्रो बनेको छ। करिब 3 वर्ष अघि 1.5 लाख रुपियाँको उखु बेच्ने मेसिन किनेर जुस निकाल्न थाल्नु भएको अनिलले आफ्नै 12 रोपनी खेतबारीमा उखु खेती गर्दै आउनु भएको छ। त्यही उखुबाट जुस निकालेर राजमार्गमा बेच्ने उहाँको व्यावसायिक मोडल सफल देखिएको छ। अनिलले कक्षा 12 सम्मको अध्ययन गर्नुभएको छ भने एक दशक भारतका विभिन्न ठाउँमा रोजगारी गरेर खासै आम्दानी गर्न नसकेपछि उहाँ स्वदेश फर्किनु भएको थियो। यहाँ केही गर्न अवसर देखेर उहाँले मेहनत गर्न थाल्नु भएको हो, जसले फलस्वरूप अहिले राम्रो कमाई भइरहेको छ। स्वदेशमै श्रम गरेर सुन फलाउन सकिन्छ भन्ने उहाँको सफलताको कथा युवाहरूका लागि प्रेरणादायी बनेको छ। विदेश जान बाध्य युवा पुस्ताका लागि अनिल नेउपाने एक ज्वलन्त उदाहरणको रूपमा रहनु भएको छ। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।